नमस्कार प्रधानमन्त्रीज्यू।
सयौं थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यहाँहरू सबैमा मदन कृष्ण दाईलाई पुनः जोड्न चाहन्छु।
भर्खरै हामीले अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देश स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब बौद्ध भिक्षुक थियो हाम्रो गाउँमा जितपुर फेदीमा। त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त गर्नु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो। घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता अवस्थामा। यस्तै राष्ट्रिय गान सुनेपछि त्यस्तै हुन्थ्यो हामी। यस धुर्मुसुन्तुलीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुसुन्तुली, कलाकारहरूको इज्जत थामेको छौ। अब सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मुसुन्तुलीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्न बेला बेलामा बोलाउँछु, बेला बेलामा बोलाउँछु। भाइ र बुहारी भने के हो भने दुईजनाले बोलाउँछन्। बोलाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर, पैसा एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एकनास हुँदैन, दिन सधैँ एकनास हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ। धुर्मुसुन्तुलीको हाइट पनि भनेको छु। धुर्मुसुन्तुलीको हाइट अब यहाँबाट यति यति काम गरेकै हाइट बढ्छ अलिकति। यहाँबाट खसेसम्म केही हुँदैन, यहाँबाट खसेपछि केही हुँदैन। अब त यहाँबाट त्यहाँ माथिबाट खसेपछि त फुट्छ टाउको छ। अब त्यसै इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारी त्यसलाई उ नगर्नु। देश अगाडि बढाउनलाई केही गर्नुपर्ने रहेछ, इमान्दारिता एउटा मेन्टेन गर्नुपर्छ रहेछ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुसुन्तुली।
धन्यवाद। वरिष्ठ कलाकार फाउन्डेसनका सल्लाहकार मदन कृष्ण आचार्यज्यू। हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आगमन भइसकेको छ। प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रधानमन्त्री के सम्माननीय सविनय अनुरोध गर्दछु।
आजको कार्यक्रम हामीले विशेष दिन पनि पारेका छौँ। शहीद दिवस 2075 माघ 16 गतेको दिन शुभ मुहूर्त पारेका हौँ। कार्यक्रमको डिपिआर निर्माण गर्दै गर्दा प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा स्विजरल्यान्डको सेतो हिउँमा रहनुभएको थियो। उहीँबाट पनि पवित्र माया, माया हामीले प्राप्त गरिरहेका थियौँ। शहीद दिवसको सुखद अवसर पारेर शहीदको सपना साकार पार्नु हाम्रो जिम्मेवारी पनि रहेको छ। त्यस्तो छन् हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले श्वासमा रगत छ शहीदको। हामी तिनै शहीदको सपनालाई साकार पार्न अगाडि बढिरहेका छौँ। जसले आफ्ना परिवारका निजी स्वार्थहरूलाई तिलाञ्जली देशको स्वार्थका निम्ति अगाडि बढ्यो, आफ्नी आमालाई घरमा छोड्यो र देशलाई आमा सम्झेर अगाडि बढ्यो, आफ्ना छोराछोरीहरूलाई पढाउने सपनाका निम्ति बरु यो देशमा झर्न लागेको बैरीको गोली आफ्नो छातीमा थापियो र देशमा पर्न दिएन। ती वीर शहीदहरूको नाम सम्झिँदा पनि अहिले रगत सलबलाएर आउँछ। तिनले हिँडाएको बाटो, तिनले देखाएको बाटो हामीले पनि हिँड्नु छ। सरकार अभिभावक हो, नागरिक पनि परिवारका सदस्य हुन्। एक आपसमा मिलेर जाँदा मात्रै हामीले केही गर्न सक्छौँ। अघि मदन कृष्ण दाईले भन्दै हुनुहुन्थ्यो, भ्रष्टाचार अलि बढी राजनीतिमा छ, यो सर्वव्यापी कुरा भइसकेको छ। तर हामीले राजनीतिको होइनौँ, भ्रष्टाचार मुक्ति मात्रै चाहेका हौँ। कपाल बढेर मान्छे विरूप हुन्छ, टाउको काट्ने होइन कपाल काट्ने हो। नङ बढेर दुःख दिन्छ, औँला काट्ने हो। राजनीतिमा भ्रष्टाचार हुन्छ, राजनीतिलाई निषेध गर्ने होइन, भ्रष्टाचारलाई निषेध गर्ने हो। यसका निम्ति नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले। हाम्रो पनि शुभकामना। आजको यतिखेरको समयमा ती वीर शहीदहरू जसले हामीलाई यो बाटो देखाएका छन्, देशभित्र मात्र होइन संसार हल्लाएका वीर नेपाली र गोर्खाली, त्यस्ता कतिपय मानिसहरूले भन्छन् मलाई मृत्युसँग डर लाग्दैन भनेर कसैले भन्छ भने कि त्यो झुट कुरा गर्दैछ कि त्यो वीर नेपाली हो। कतिपय सेनापतिहरूले भनेका छन् म सेनाहरूलाई संसारका जुनसुकै सेनाहरूसँग लडाउन सक्छु, तर वीर नेपाली भन्यो कि मुटु काँपेर आउँछ, खुट्टा कामेर आउँछन्। यसरी वीरताको कुरा गर्दै गर्दै आजसम्म हामीलाई स्वाधीनता दिवस मनाउने अवसर प्रदान नगरेका भनौँ न गरेका वीर शहीदहरूप्रति एक मिनेट यता उठेर मौन धारण गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। सुरु समाप्त। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रतिको यो मौन धारण। म गङ्गालालले भनेको सानो कुरालाई जोड्न चाहन्छु। राणाहरूले आफ्नो कब्जामा राखेर मृत्युदण्ड दिने, अन्तिम इच्छा के छ तेरो भन। प्रायः मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा सोधिन्छ पनि। गङ्गालालले भनेका थिए रे, मेरो अन्तिम इच्छा सुन्छस् भने सुन, मुटु दह्रो पारेर सुन, त जस्तो कमजोर मान्छे मेरो कुरा सुनेर बेहोस पनि हुन सक्छस्। मेरो अन्तिम इच्छा भनेकै म मरेर केही फरक पर्दैन, तर हुँदैन। यो देशबाट तिमीहरू जस्ता अन्याय र अत्याचारी शासनको सदा सदा अन्त्य हुनुपर्छ। हामी पनि त्यही किसिमको स्वतन्त्रतामा अघि बढ्न चाहन्छौँ। म थोरै चाहन्छु, आज अलिअलि भद्रगोलका अर्जुन घिमिरेको छेउमा भएर होला आसन ग्रहणको क्रम पनि कतै भद्रगोल भएको हुनसक्छ। मान सम्मान हार्दिकताको कुरा हो, शब्दको होइन, तलमाथि परेको हुनसक्छ। सर्वेन्द्र सरलाई देखिरहेको थिएँ, एउटा सानो एनालोजी मात्रै भन्न चाहन्छु। एकपटक एकजना प्रहरी हवलदार इनारभित्र डुब्नु भएछ। हवलदारको त उद्धार गर्नु पर्यो। उद्धार गर्नका लागि भनेर एकजना प्रहरी जवान दौडिँदै दौडिँदै जानुभएछ। यताउति हेर्नुभयो, छेउमा एउटा डोरी रहेछ, डोरी इनारभित्र डुबाइदिनु भयो। भित्रबाट प्रहरी हवलदारले डोरी समाउनु भयो, बाहिरबाट जवानले तान्दै हुनुहुन्थ्यो। अलि माथि आएपछि देख्नुभयो डुब्नु भयो त हवलदार साहब हुनुहुँदो रहेछ। हवलदार साहब त गर्नै पर्यो, सलोट त हान्नै पर्यो। हतार हतार खुट्टा बजारेर सलोट हान्ने हुनुभएको, आफ्नो हातको डोरी खुस्किएछ, फेरि हवलदार साहब डुब्नुभयो। अर्कोचोटि अशेष साहब पुग्नु भएछ। अशेष साहबको पनि उपाय त्यही नै थियो, उहाँले पनि डोरी तल झारिदिनु भयो, हवलदार साहबले तलबाट डोरी समाउनु भयो, अशेष साहबले माथि तान्दै हुनुहुन्थ्यो, आफूलाई को रहेछ भनेर यसो हेरे अशेष साहब हुनुहुँदो रहेछ। सलोट त फेरि हान्नै पर्यो, फेरि डोरीबाट हात छुट्यो, फेरि पनि डुब्नुभयो। कहिलेकाहीँ मर्यादा र सम्मानका क्रमले पहिलो कुरा भनेको हाम्रो उद्धारको कुरा मात्रै हो। म थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। चितवन मेडिकल कलेजका सञ्चालक श्रीमती ममता नेउपानेजी हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले धेरै क्षेत्रका हिरोहरूको नाम लिइरहेको छु, हिरोइनीहरूमा गुनासो हुन सक्छ, नायिका श्वेता खड्का हुनुहुन्छ, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। चितवनले सुन्ने गरी ताली बजाइदिनु होला। आज साँझ चितवन भरतपुर महानगरपालिका यस खुसियालीमा दीप प्रज्वलन हुनेछ। आज भरतपुरमा रात पर्दैन, दिन रहनेछ। अब भने कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा आइपुगेका छौँ हामी। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली गर्दछु। सहयोगका निम्ति सभाध्यक्षज्यूमा अनुरोध गर्दछु। यसरी नै अब चेतनाको दीप प्रज्वलन गर्दै यो कक्षको मात्र होइन देशको र संसारको गर्नु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहेका छौँ। बुद्धले ज्ञानको ज्योति बाँडेर संसारलाई उज्यालो पारे झैँ अब हामीले कृपया यथा स्थानबाट ताली बजाउनु भयो भने यस कार्यक्रममा यहाँहरू पनि सरिक भएको ठहर्नेछ।
लगभग छेउमा लिएर आउनु।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख शोभा प्रमुख अतिथिज्यू, अब पनि हामी दुई पक्षीय सहमतिमा हस्ताक्षर गर्ने मूल कुरामा आइपुगेका छौँ। यतातर्फको घोषणा भइरहेको अवस्था छ, त्यतातर्फको घोषणाको केही कुराहरू प्राप्त भएका छन्। हस्ताक्षर नगरिकन अङ्क बोल्न त्यति जाँगर चलिरहेको छैन। आजको अङ्क उच्चारण पनि अथवा शब्द उच्चारण, नाम उच्चारण पनि जस्तो लागिरहेको छ।
यहाँ पिचमा आएर गर्ने हो, त्यहाँ होइन।
त्यसैले गर्नुभएको सहयोगको बारेमा म उच्चारण गर्दै जानेछु। सबैभन्दा पहिले भरतपुर महानगरपालिकाको तर्फबाट प्रमुख मेयर रेणु दाहालज्यू र धुर्मुसको तर्फबाट अध्यक्ष सीताराम कटेलज्यूलाई एक आपसमा भएको सहमति पत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज ताली बजाएका छौँ, सौभाग्यले ठुलो कुरामा साक्षी बस्न पाएका छौँ। यहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्दछु।
र त्यो साटासाट चाहिँ त्यो क्रिकेटको पिचमा आएर गर्ने। शरद दाइ,
ठिक छ।
पेपर एक्सचेन्ज चाहिँ त्यो क्रिकेटको पिचमा गर्ने कुरा चाहिँ त्यो एट्र्याक्टिभ हो है।
आफूले हस्ताक्षर गर्नुभएको सहमति पत्रलाई अगाडि राखिएको क्रिकेटको पिचमा आएर साटासाट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो सहमति पत्रको मात्रै आदान प्रदान होइन, यो भावनाको, यो विकासको सबै कुराको आदान प्रदान हुँदै जाओस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ यहाँहरूलाई। दुवैजनालाई अगाडि आएर सहमति पत्र आदान प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँहरू दुवैमा हार्दिक धन्यवाद। अब संसार चितवन ओर्लिने छ र घुम्ने छ। आजको हाम्रो कार्यक्रमको लक्ष्य नै यही रहेको छ। कस्तो बन्छ त यो सहमति पत्र अनुसारको भावी रङ्गशाला?